हजुर
म चाहिँ तपाईँको पहिल्यैदेखि, तपाईँको सुरुदेखि नै हो साँच्ची, subscribe सुरुदेखि नै हो।
हस्, thank you so much. Bhupen Limbu हो भाइरल तपाईँ के हुन्छ? मेरो बुढी बोजू, मेरो बुढी बोजू। मतलब यसरी यसरी जानु पनि मिल्दो रहेछ है। हामी यहाँ के चलिरहेछ? I guess suit हो कि के चल्दैछ?
यो फिल्म 11
ए याराक्सबी
यारासको मेल्दैन नि।
ए के अरे खाली खुट्टा गर्नुपर्छ क्या। ल बुवा निशान मेला जानुपर्छ कि छैन?
अब धेरै पहिला त गएको हो।
नेक्स्ट लोकेसन चाहिँ हाम्रो जेबाली मेला जानेछौँ। सबैजना जेबाली मेला आउनु होला। ल सबैजनालाई सेवारो नमस्ते, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि यो भ्लगको स्टार्टिङ चाहिँ हुँदैछ गाउँबाट, विशेष गरी तिहार दसैँ छ है। दसैँ म त पर्सनली मान्दिनँ नै होइन, हामी त्यति दसैँ स्पेसल त हुँदैन, तर बच्चापनदेखि दसैँको त्यो भावना दसैँसँग छुट्टै टाइपको भावना छ क्या। त्यही भएर दसैँको त सबैजना धेरै धेरै शुभकामना। हामी टिका सिका केही लगाउँदैनौँ त हौ। अनि त्यही भएर आज जाँदैछौँ हामी निशान बजार। निशान मेला त यति रमाइलो छ नि होइन, मतलब कता जाँदै गाउनु रे। अनि यता हुनुहुन्छ हाम्रो बुवा हुनुहुन्छ, ढाका टोपी पनि लाउनु भएछ त बुवा नि, त्यो भित्र लगाउनु न, यो चाहिँ यो भित्र लगाउनु न, यहाँसम्म यो चाहिँ लगाउनु, यो चाहिँ यहाँसम्म लगाउनु।
ढाका टोपी पनि गर्मी भएर फुकाले पो त अहिले।
अनि आज चाहिँ म बुवासँग जाँदैछु, विशेष गरी चाहिँ कति धेरै खुसी लाग्दैछ अनि बुवासँग जान पाइरहेको छु मेला चाहिँ। अनि गाउँकोमा चाहिँ धेरैजना भेला हुँदै हुनुहुन्छ। बुवा निशान मेला जानुपर्छ कि छैन?
अब धेरै पहिला त गएको हो, अहिले वर्तमान भर्खर त गएको छैन,
नजानु भएको धेरै भयो होइन।
धेरै भयो।
टोपी मिलेन एकछिन त, तर अहिले भरे पर मिलाउँदा हुन्छ होला, हावाले सबै उडाउँछ होला। नयाँ हो क्या बुवा टोपी त?
नयाँ
नयाँ टोपी लाउनु भएछ बुवाले। सो अब जाँदैछ, कति वर्ष भयो किन्नुभएको?
नयाँ त धेरै भयो, 4-5 महिना।
ए ल। सो अब हामी यहाँदेखि निस्किँदैछौँ बुवा हामी चाहिँ। अहिले चाहिँ हामी पुग्यौँ अलिकतिर, हामी सबैजना भेला हुँदैछौँ यहाँनिर मेलामा जानको लागि। हामीसँग अहिले अघि धेरैजना गइसक्नुभयो, अनि यहाँ अहिले चाहिँ हामी यतिजना भेला हुनुभएको छ। Pawan uncle, Ganesh uncle, Kanchha uncle, Sanjeev uncle, Ramesh बा चाहिँ यहाँ हुनुहुन्छ। अब यहाँदेखि हामी सबैजना भेला भएर जाँदैछौँ मेला। दसैँको मेला सायद कति धेरैजना त मेला जान पनि पाउनु भएन होला, घरमै बसिराख्नु भएको होला होइन, हाम्रो भिडियो हेर्नु होला। कति धेरैजना निशान मेला जाउँ जाउँ लागिरहेको होला, जानु पाउनु भएको थिएन होला। त don't worry, मेलामा के के हुनेवाला छ कम्प्लिट यो भ्लगमा तपाईँहरू देख्न पाउनुहुनेछ। So stay tune. So अहिले हामी पुगिसकेको छौँ माथि हाम्रो निशान मेला। अनि यहाँ पार्किङ जग्गा चाहिँ यो ठाउँमा छ, पार्किङ जग्गा चाहिँ। अनि यसरी पार्किङ राखेको छ। पार्किङ चाहिँ दुईवटा स्टेसन रहेछ, यो एउटा जग्गा रहेछ अनि तलको जग्गा पनि रहेछ पार्किङको लागि चाहिँ। अनि यहाँ पार्क गरिसक्यौँ गाडी। अब यहाँदेखि हामी मेला बाटोमा यति धेरै मान्छेहरू आइराख्नु भएको थियो कि होइन, एकदम बवालै होला I guess यो होइन। अनि अब हामी माथि जानेछौँ मेलामा टक्कसँग चाहिँ। यताको जग्गा चाहिँ यसरी छ। पहिला चाहिँ यो ठाउँमा कम्प्लिटली बाइकहरू धेरै धेरै आउन दिएको थियो, योपल्ट चाहिँ गाडीहरू आउने अथोरिटी दिएन छ। That's good thing. हामी इन्ट्री हुँदैछौँ मेलामा। अनि पहिला पहिला चाहिँ त्यो रोटेपिङहरू पनि हुन्थ्यो, योपल्ट त एकदम अर्ग्यानिक टाइपको मेला मात्रै लागिरहेको रहेछ है। अनि यहाँ देख्न सक्नुहुन्छ मेलाको यो ए है। अनि योपल्ट चाहिँ यो मेला मात्रै लागिरहेको रहेछ। बुवा कस्तो लाग्दैछ मेला?
मैले अब पुगिँदैछ, ठिकै छ।
कति वर्ष पछाडि आउनुभयो अरे? ए तपाईँहरूलाई स्वागत छ। तिमीहरू कहाँ पो कुद्दै, यता पो कुद्दो रहेछ त कि स्पिडमा, स्कुटीमा अघि स्पिड कुद्दै थियो तिमीहरू। यो चाहिँ मेला लागिरहेको रहेछ यहाँनिर। यो चाहिँ I guess free होला है, मलाई जाइसम्म लाग्छ। अनि मेन निशान मेलाको अस्तित्व यहाँ पर मेला आउँदैछ। निशानमा चाहिँ हामीले यो के अरे केही बान्नुपर्छ क्या, त्यो बान्यो भने चाहिँ राम्रो हुन्छ अरे भन्ने चाहिँ हो। यसले टेकी मार्छ। पहिला बच्चामा यस्तो डेन्जर डर लाग्थ्यो कि यो मेलाको यहाँ छ है। अनि यसरी मेलाहरू लागिरहेको छ। यो चाहिँ निशान चाहिँ यसको आस्था चाहिँ के छ भन्दाखेरि भाले र पोथी दुईवटा हुन्छ है। यो निशानमा चाहिँ भाले र पोथी मिक्स हुनु हुँदैन भनेर चाहिँ क्या कुल्ची मार्छ क्या, साइड लाग्नुपर्ने हुन्छ हामी चाहिँ। यो चाहिँ खाली खुट्टा गर्नुपर्छ हेर्नु न, के अरे खाली खुट्टा गर्नुपर्छ क्या।
म पनि आउनु पर्यो।
ल
अरे भूपेन दाई कतिखेर
म भर्खर आइपुगेको।
को को आउनुभयो?
हामी धेरैजना छौँ, छैन आउँदै होला।
विवेकहरू पनि छन्? ए राजु दाइ चाहिँ माथि देख्दै थिएँ।
ए उहाँ उतै तर हुनुहुन्छ।
ए ल
ल हुन्छ।
सो मेला लाग्दैछ। अनि यो अहिले पछिल्लो समयमा चाहिँ यहाँ चाहिँ के एउटा गुड थिङ भएको छ भन्दाखेरि चाहिँ यहाँ पानीको फोहोराहरू पनि एकदम दामी तरिकाले बनाएको छ क्या। पछि संरचना धेरैवटा थपिएको छ, अनि त्यो संरचना थपिएको छ, आएको चाहिँ थिएन। यहाँ यसरी मेलाहरू लागिरहेको रहेछ है, कस्तो दामी दामी पारामा। हेलो मेरो सर, के छ, सन्चै हुनुहुन्छ? एकदम आरामै। कतिखेर आउनुभयो?
बिहानै आएको नि हामी।
आजै आउनुभएको?
सुभाष सरहरूसँग आउनुभयो तपाईँहरू?
अलिक पछाडि आएको, जस्ट न उहाँहरू अगाडि आउनुभयो।
ल भेट्दै गरौँ ल, म है चल्छु फेरि।
ओके सर, ओके सर। ए यसरी छ मेलाहरू लागिरहेको छ, धेरै ठाउँबाट मान्छेहरू आइराख्नु भएको छ। अनि अझ स्टिल पनि कति धेरै अन the way हुनुहुन्छ होला मान्छेहरू चाहिँ। यसरी मेलाहरू लागिरहेको छ। म देख्छु चाहिँ बदामहरू यसरी राखेको छ साइड साइडमा, अनि कसैले के किन्दै हुनुहुन्छ है। एन्ड यता कोही मान्छे बसिराख्नु भएको छ है। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरू, यसरी खानेकुराहरू कहाँ कहाँदेखि आएको होला, खानेकुरा लिएर आउनुभएको छ यसरी उहाँहरूले चाहिँ कहाँदेखि हो I don't know. अहिले एकछिनबाट अझै क्राउड हुन्छ है, यो त स्टिल हामी चाँडै आएको छौँ नि त, अनि त्यो भएर नभए अहिले एकछिनबाट पनि क्राउड आउनेवाला छ। यहाँ बुवाहरू आफन्तसँग भेट भएर चाहिँ हेलो हेलो गर्दै हुनुहुन्छ। यहाँ सेवारो आतान्नु बे
छावे यो फिदिम 11 नुरो
ए याराक्सबी
मे यारासको मेले नानी
ए बा हिस रग्बी
हिसरोका याराका बजार
ऊ बुवा यहाँ हुनुहुन्छ,
निशाने लामे माबान थाङ्ग्या बा।
ऊ बुवासँग आएको। अनि यहाँदेखि चाहिँ यसरी इन्ट्री हुन्छ, यो चाहिँ जस्ट यसरी गेट बनाइएको छ यो ठाउँमा चाहिँ होइन। अला नानी सरी सरी। अनि यसरी इन्ट्री हुन्छ। अनि पूजा गर्नको लागि यो जग्गा छ है, यता छ पूजा गर्नको लागि चाहिँ। अनि यसो धाराहरू पनि बनाएको रहेछ पछिल्लो समयमा चाहिँ कति धेरै व्यवस्थित। पहिला चाहिँ यति धेरै हिलो हुन्थ्यो नि यो जग्गामा, अहिले कम्प्लिटली केही हिलो छैन। यसरी खानेपानीको लागि, पिउनको लागि, अनुहार धुनको लागि बनाएको छ। यताको जग्गा कस्तो दामी बनाएको छ है, यता तपाईँहरू देख्न सक्नुहुन्छ। अनि कस्तो राम्रो गरेछ क्या, यहाँ मान्छे मात्रै हिँड्ने जस्ट। अनि then after यताको जग्गामा चाहिँ बजारहरू राखिदिएको रहेछ क्या यो यता परको जग्गामा। ओ वाउ, दामी लाग्यो मलाई। एन्ड here is something के हुँदैछ यहाँ। अनि यहाँ कस्तो दामी, यहाँ पानीको यो जग्गा त कस्तो शीतल, गर्मीको टाइममा यहाँ पानीले कस्तो पसिना हानिरहेछ क्या यो जग्गामा, पानीको यो ऊ पनि आइरहेको छ, कस्तो आनन्द शीतल भइरहेको छ। यताको जग्गा तपाईँहरू देख्न सक्नुहुन्छ है, कस्तो दामी पारामा छ। पानी पनि कस्तो सफा रहेछ क्या यहाँ, हेरौँ त, वाउ जस्ट वाउ। त्यहाँनिर याङ वरक होइन,
यहाँ त एक्सिडेन्ट हुने कुरा, ए छिर्ने कुरा राम्रो गर्छ यो।
बच्चाहरू पनि होइन, यहाँ
अब त सजिलो भयो नि त।
बच्चाहरू पनि छिर्दैन रहेछ।
अब त छिर्दैन, पोहोर परार त छिर्ने थियो नि त।
ए छिरेको थियो?
छिर्ने क्या, छिर्ने सात थियो नि त यिनीहरू।
ए ए
यो डिस्टेन्स थियो, यिनीहरू थपिएर छ क्या यिनीहरू।
ए त्यो राम्रो भएछ होइन।
यो अब त ढुक्क भयो नि त। यहाँ मान्छे मर्छ नि त छिर्यो भने। खतरा गहिरो छ।
गहिरो होला नि त, हेर्दै हेर्नु न। आम्मामामा, यो चाहिँ कस्तो दामी बनाएछ है, यो चाहिँ डेभलप भएछ है, कति धेरै राम्रो। अनि त्यहाँ नजिकै यहाँ पुलिस चौकी पनि नजिकै आएको रहेछ। अनि त्यहाँ पर यो के भन्छ अरे भवन होला सायद, पालिकाको हो कि वडाको हो। यता घुम्नु सुरेश अङ्कल, एक राउन्ड हामी घुमाउँ है।
सर अब
अनि यहाँ यसरी फोटो सेसन गर्नको लागि यो बाहिरको यो साइड साइडमा यसरी टुलहरू राखिएको रहेछ होइन। एन्ड यसरी यो डिजाइनहरू बनाएको रहेछ फोटो सेसनको लागि। जस्ट वाउ, कस्तो राम्रो बनाएको छ है। म यहाँको एकदम पोजिटिभ कुराहरू म भन्छु, अनि के कुरा सुधार गर्नुपर्ने छ त्यो पनि भन्छु तपाईँहरूलाई। अझै मान्छेको क्राउड यहाँ यतिखेर टाइममा मान्छेको क्राउड इन्टर हुँदैछ क्या, अझै पनि स्टिल मान्छेहरूको आउने यो भइरहेको छ। भरे यस्तो धेरै यो जग्गा मान्छे। के छ, ठिक सन्चै हुनुहुन्छ? अब भोलि आउँछौँ ल हामी। यसरी छ है, कस्तो राम्रो लागिरहेको छ मलाई, खुसी लागिरहेको छ। के भन्नुभएको? खै कहाँ आउनुहुन्छ नि? यसरी हाम्रो लिम्बुनी बोजूहरू चाहिँ आमाहरू चाहिँ आफ्नो घर घर लाएर आइराख्नुहुन्छ। हेलो, भाइरल तपाईँ? ए हो, ल कतिखेर आउनुभयो?
भर्खर म त पुग्दै।
ए हो र, हामी पनि 10 9 आइपुगेको।
मेरो घर त यता हो कि खास चाहिँ, बस्ने चाहिँ त्यता हो कि म घर चाहिँ मेरो यहाँ माथि।
अँ ए यतादेखि आउनुभयो? ए
अब सरहरू यहाँ आउँदैछन् अरे कि, अनि
हुन्छ, हामी 10 9 आएको।
एक राउन्ड घुम्छु, भिडियो खिच्दैछु, एकछिन तपाईँलाई भेट्छु ल। ल हेर्नु ल भिडियो। यसरी छ, देख्न सक्नुहुन्छ होइन। अनि यहाँ के के छ है, यहाँ फुटबल र भलिबल, फुटबल भलिबल कता सुरेश अङ्कल? फुटबल भलिबलको स्टेसन
यता होला।
यता त माथि हो, यता पनि जाउँ, यता के छ एकचोटि, यता what is this भनौँ न।
भलिबल चाहिँ यहाँ।
अनि यहाँ चाहिँ के हुँदैछ, यहाँ के हुँदैछ, what is this? ए यहाँ जस्ट मतलब मान्छेहरू बस्नको लागि रहेछ है, वेटिङ रुम होला I guess. अनि यता सुटिङ चल्दै होला I guess, I don't know के को सुटिङ हो exactly, I don't know. And है यो जग्गामा चाहिँ पहिला यो जग्गामा चाहिँ भलिबलहरू खेलाइन्थ्यो क्या है यो जग्गामा चाहिँ, अनि अहिले चाहिँ छैन। यहाँ केहीको सुट चलिरहेको रहेछ, यसरी मान्छे बसिराख्नु भएको छ। एन्ड यहाँ चाहिँ पहिला भलिबल हुन्थ्यो, अहिले चाहिँ यो जग्गा चाहिँ बनाएको रहेनछ होइन। यो जग्गा चाहिँ स्टिल पनि सायद नेक्स्ट प्लानिङ होला गर्नको लागि। अनि यहाँ के चलिरहेछ I guess suit हो कि के चल्दैछ। यसो धेरै यसरी आफ्नो घर गहना लाएर यसरी आइराख्नु भएको छ। I think here is something good. And यहाँ के अरे वडा भवन रहेछ, यताको चाहिँ वडा भवन रहेछ। अनि यति छ यहाँ यता परेको जग्गा। अनि पहिला म तपाईँहरूलाई लोकेसन दिन्छु है। उयो कैद हुनुभयो तपाईँहरू पनि? हजुर देखा देखा जस्तो लाग्यो। भूपेन लिम्बू हो। ल thank you so much तपाईँहरूलाई, फेरि हेरिदिनु होला। सब्सक्राइबर भरे युट्युबमा गएर हेर्नु ल। हजुर ल। अनि यताको जग्गा छ, यो जग्गामा चाहिँ हेर्न सक्नुहुन्छ। यो जग्गामा चाहिँ पहिला के भन्छ अरे बलि प्रथा पहिला सिस्टम थियो क्या, त्यो थियो। एन्ड है अनि यस्तो छ। Thank you so much. अब यो तपाईँहरूलाई एक्ज्याक्टली मेन मेन पोइन्ट तपाईँहरू देखाएँ। अनि अब एकछिनबाट के बेस्ट हुनेछ I will show you. अनि यो पोखरीको नेक्स्ट लोकेसनदेखि चाहिँ एकदम यस्तो देखिँदो रहेछ। यता हामी यता पर मेला लागिरहेको छ है। अनि यो जग्गा छ, यो जग्गा चाहिँ कस्तो दामी देखिँदो रहेछ। यसरी देख्न सक्नुहुन्छ तिनवटा स्ट्याचु छ, यता शिवजी, पार्वती र गौतम बुद्ध, तिनवटा चाहिँ यसरी राखिएको रहेछ। यो ठाउँदेखि हेर्नलाई कस्तो आनन्द रहेछ कि जस्ट वाउ। अनि here is Subhash sir. Subhash sir कस्तो लागिरहेछ?
एकदम बबाल भइराखेको छ। आज म पहिलोचोटि आएको छु यो निशान मेलामा। एकदम रमाइलो निशान नाचेको पनि देख्यो।
जिन्दगीको फर्स्ट टाइम,
निशान यो ठाउँमा होइन, मेलामा चाहिँ पहिलोचोटि हो। यो ठाउँमा त बारम्बार आइराखेको हो। एकदम बबाल लाग्यो, निशान नाचेको पनि एकदम रमाइलो लाग्यो।
त्यही फर्स्ट टाइममा। तर निशानको बारेमा बोल्ने मान्छे खोज्दैछौँ होइन?
यतिखेर यो निशान किन लगाइन्छ, यसको विशेषता के हो, इतिहास के हो भन्ने एकजना को मान्छे हुनुहुन्छ यहाँ त्यो विषयमा बोल्ने मान्छे, उहाँलाई हामी खोज्दैछौँ।
खोज्दैछौँ, हामी खोज्दैछौँ। एन्ड here is,
ल यहाँ आउनु न, मेरो यहाँ
एन्ड यो जग्गामा यसरी बनाइएको छ यो पूजा गर्नको लागि होला। अनि here is देख्नुहुन्छ, यस्तो गर्न पनि सकियो, यसरी पूजाहरू गर्न बनाइएको छ होइन। एन्ड देख्न सक्नुहुन्छ यहाँमाथि याङवरक भनेर लेखेको जग्गा चाहिँ यता माथि हो है। कस्तो राम्रो बनाएको रहेछ। अनि यसरी बेलुन पनि बोक्न पाइँदो रहेछ, त्यसरी सिलम सागमा पनि लाउन पाइँदो रहेछ।
सेवा रे सेवा
सेबारो
छ नि, ठिकै छ।
के छ, सन्चै हुनुहुन्छ?
निशानमा त रमाइलो लागिरहेको छ नि।
रमाइलो लागिरहेछ, ल रमाइलो गर्नुहोस्। एन्ड यहाँ चाहिँ याङवरक भन्ने यो जग्गामा यसरी लेखेको छ, माथि यसरी राखेको छ। जस्ट वाउ है, कस्तो राम्रो बनाइराख्नु भएको छ। अब सुभाष सर हामी तल पनि जानु मिल्दो रहेछ नि त, यसरी मतलब यसरी यसरी जानु पनि मिल्दो रहेछ है।
जाने मिल्दो रहेछ, यहाँ गएर फोटो खिच्नु मिल्दो रहेछ।
हामी यस्तोरी जान मिल्यो। अनि त्यसमा पछाडि अझै नेक्स्ट स्टेज राम्रो आयो। यसरी यसरी नजिक पनि जान मिल्दो रहेछ। तर I guess होइन यो पानी एकदम गहिरो होला। सुभाष सर यो जग्गामा चाहिँ आउनु न, म एउटा भिडियो बनाउँछु please, one video for me. This जग्गा यो this side light मिल्दो रहेछ। यो जग्गामा एकछिनबाट बलि प्रथा चाहिँ स्टिल पनि यो जग्गामा छ। बलि प्रथा राम्रो नराम्रो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि हेर्नको लागि धेरैजना आउनुभएको छ, यसरी वरिपरि बस्नुभएको छ। तर म चाहिँ हेर्न सक्दिनँ किनकि त्यो काटेको। एन्ड यस्तो छ, यस्तो छ है, देख्न सक्नुहुन्छ। सो अब हामी यहाँदेखि ब्याक हुँदैछौँ, हामी चाहिँ यहाँदेखि चल्दैछ। मेरो फुपूहरूलाई पनि मेरो भ्लगमा स्वागत छ। ए सबै मेरो बोजू हुनुहुन्छ होला होइन? लु सेवारो है बोजूहरू।
म चाहिँ गुराँसेको योङहाङ है, नाति नै होला। यहाँ हुनुहुन्छ मेरो बोजू, के हुन्छ मेरो बुढी बोजू, मेरो बुढी बोजू होइन, बुढी बोजू। खै सोल्टी लिएर आउनु भएन त, बाजे लिएर, खै बाजे ल्याउनु भएन? छैन, ल्याउने बेला भएको छैन। सुहाउँदैन त्यसो भन्नु चाहिँ होइन, तपाईँले सुहाउँदैन, उहाँले भनेको सुहाउँछ, हाम्रो बुढी बोजू भनेको सुहाउँछ। ल म निस्केर लु बाई बाई। सबै यहाँदेखि हामी जाँदैछौँ नेक्स्ट लोकेसनमा। बहिनी के ठिक छ नि होइन? मेरो सबैभन्दा धेरै खुसीको कुरा चाहिँ योम्बाङ भाइ, thank you so much. Soling स्टुडियोको पनि यहाँ राख्नुभएको रहेछ ऐतिहासिक निशान मेलामा। हाम्रो स्टुडियोको पनि भाइले राख्दै रहेछ। मेरो भाइलाई thank you so much Yombang भाइ अनि निशान मेला टिमलाई। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ चाम्रे खाँदैको लु त मेरो भ्लगमा। खै चाम्रे चाहिँ अनि खै चाम्रे हो नि।
लिम्बूको संस्कार यता छ क्या, यता देखाउन।
अनि यो त सुटिङ, यो त
कोना इङबे कोना कोना तमना देख्से।
यो त सुटिङको लागि होला नि त यो त अनि उहाँहरूको। ल धन्यवाद तपाईँहरूलाई।
अस्ति नै भइसकेको छ, अझै भनौँ हामी।
ल thank you so much.
Subscribe गरिदिनु होला, भर्खर भर्खर चल्दैछ है।
होइन दाइ, म त तपाईँको पहिल्यैदेखि, तपाईँको सुरुदेखिकै हो साँच्ची, subscribe सुरुदेखि नै गरेको तपाईँको लाइकहरू सबै आइराखेको हुन्छ।
हजुर हस्, thank you so much. हजुर खुसी लाग्यो एकदमै। हस् thank you so much. ल यसरी हेरिदिनु होला, thank you so much. ल thank you so much. ल ओके, अब भोलि भेट्नुपर्छ ल माथि जेबाले आउनुहुन्छ र नि। ल ओके। यहाँ चाहिँ बुबा अनि अङ्कल अनि बाजे हुनुहुन्छ यहाँ चाहिँ। यहाँ सुटिङ चलिरहेको छ, पुरानो लिम्बू हाम्रोमा सायद आधारित होला। भइसक्यो, फोनको ब्याट्री पनि अलमोस्ट डेड हुन आँटेको छ। अनि यहाँदेखि चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ। एन्ड अब भोलिको नेक्स्ट लोकेसन चाहिँ हाम्रो जेबाले मेला जानेछौँ। सबैजना जेबाले मेला आउनु होला। तर जेबाले मेला हुँदाखेरि यो भ्लग I guess upload हुन्छ होला I guess. So thank you so much.